खिगेल चिया बगानमा बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको शाखा गठन गरिएको छ। आजको सभामा केन्द्रीय अध्यक्ष वीरेन्द्र तामाङ, सल्लाहकार शरण लामा, सदस्य सरू तामाङ, सन्तोष तामाङको विशेष उपस्थिति रहेको थियो। आजको सभामा सभापति सन्त मेरिज ग्राम पञ्चायत बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका कोअर्डिनेटर सरू तामाङको उपस्थितिमा भएको थियो।
हाम्रो बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसन सिङ्गेल शाखा खोल्नु एकदमै अति आवश्यक थियो र यस विषयमा हामीले सेन्ट्रल कमिटीका हाम्रो अध्यक्ष महोदय वीरेन्द्र तामाङज्यूलाई पनि निम्ताएका थियौँ। उहाँले केही क्षण गरेर उहाँ अलिकति व्यस्तताको कारणले गर्दा उहाँले बिचमै उठेर जानुभयो र उहाँले धेरै जानकारी दिनुभयो हाम्रो सदस्यहरूलाई है। यस विषय हेतु लिएर चाहिँ हामीले यहाँ सिङ्गेल शाखा बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका शाखा आज गठन गरियो। विशेष गरेर यस सङ्गठनका सिङ्गेल शाखाका प्रेसिडेन्ट यहाँ हाम्रा महिपाल लामालाई चयन गरियो। साथै सेक्रेटरी देवराम तामाङ, ट्रेजरर हाम्रो खजान्ची भीम तामाङलाई चाहिँ चयन गरिएको छ र उक्त अन्य सदस्यहरूलाई एउटा एक्जिक्युटिभ बडीमा राखिएको छ। आउँदो दिनहरूमा अझै राम्रो काम गर्ने उहाँहरूले सोच्नु भएको छ र म एउटा सेन्ट्रल कमिटीको एउटा चिफ एडभाइजरको नाताले गर्दा उहाँलाई हामीले धेरै धेरै शुभकामना दिँदै यस सिङ्गेल शाखा अझै राम्रो होस्, भोलिको दिनमा हाम्रो नानीहरूले पाउने सहुलियत, हामीले पाउनुपर्ने, बुद्धिस्टहरूले पाउनुपर्ने सहुलियतहरू सठिक जग्गामा आउँछ भन्ने चाहिँ हाम्रो सोच राखेको छौँ भन्दै यति।
सिङ्गेल क्षेत्रलाई लिएर जुन प्रकारले हामीले एउटा बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको एउटा सभा राखियो र यसको मेन उद्देश्य चाहिँ अब हामीले बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले सिङ्गेल क्षेत्रमा मिटिङ राखेर एउटा सिङ्गेल क्षेत्रमा पनि सङ्गठन अगाडि बढाउने एउटा हामीले जमर्को लिएर चाहिँ यो गरेका छौँ। र यसमा मान्छेहरूले अब हाम्रो सिङ्गेल क्षेत्रको जति पनि हाम्रो बुद्धिस्ट समुदायहरू छ र बुद्धिस्ट समुदायहरूले चाहिँ यसमा अब अनर्थ नलिए पनि हुन्छ। हामीले यसलाई कुनै राजनीतिकरण गरेर कुनै राजनीतिको क्षेत्रमा लगेको होइन र यो बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसन अराजनीतिक सङ्गठन हो र यसमा हामीले न अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई एउटा बिजाउने काम गर्छौँ, न कुनै एउटा बोर्डहरूलाई हामीले एउटा बिजाउने काम गर्छौँ। र विशेष चाहिँ हाम्रो यो बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले हाम्रो बुद्धिस्टले पाउने जुन चाहिँ सहुलियतहरू छ, यो सहुलियतहरूको विषयमा र एउटा जाति, धर्म र संस्कृतिलाई एउटा सङ्गठित गरेर राख्ने हेतुले हामीले आज यो सिङ्गेल क्षेत्रमा पनि एउटा मिटिङ राखेका छौँ। र यसउसले गर्दा जति पनि तपाईँहरू हाम्रो क्षेत्रमा, सिङ्गेल क्षेत्रमा र हाम्रो सेन्ट मेरिज GP 2 भित्र पर्ने, जस्तै खरे, कोथोल साइटिन भयो, सेन्ट मेरिज भयो, तपाईँहरूले पनि यो चिजलाई बुझिदिनुपर्छ। र हाम्रो नानीहरूले कतिवटा स्टाइपेन्डहरू, स्कलरसिपहरू अझसम्म पाएको छैन। गभर्मेन्टले त दिँदैछ, गभर्मेन्टले त हामीलाई सहुलियतहरू नदिएको होइन, हामीलाई गभर्मेन्टले दिँदैछ, तर यो चिजलाई हामीले सही मात्रामा, सही ढङ्गमा चाहिँ हामीले उपभोग गर्नु नसकेको कारणले गर्दा चाहिँ हामीले आज यो संस्थाको माध्यमबाट चाहिँ हामीले यो सङ्गठनलाई अगाडि बढाएर यो सङ्गठनको माध्यमबाट चाहिँ यी सबै सहुलियतहरू हामीले हाम्रो मान्छे समक्ष पुर्याउने हामीले जमर्को कसेर र हामीले यो सङ्गठनहरू विस्तार गर्दैछौँ। र यसमा अब तपाईँहरूलाई पनि यो टिभी मार्फत, हामी यो च्यानल मार्फत यही आह्वान गर्छौँ कि तपाईँहरू पनि आउनुहोस् र सङ्गठनमा मेम्बर हुनुहोस्। र तपाईँहरू जति पनि हुनुहुन्छ अखिल भारतीय तामाङ बौद्ध सङ्घको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि 10 हात जोडेर हामी बिन्ती गर्छौँ। र यो सङ्गठनले अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई कुनै त्यस्तो आघात पुर्याउने काम गर्दैन। र अखिल भारतीय तामाङ बौद्ध सङ्घ भनेको हाम्रो मदर बोर्ड हो, उहाँहरूलाई हामी शिरमै राखेर काम गर्छौँ। र अखिल भारतीय तामाङ बौद्ध सङ्घमा हामी पनि स्वयं मेम्बर छौँ र हामी पनि अखिल भारतीय बौद्ध सङ्घसँग काम गरिरहेका छौँ। यसमा कुनै दुविधा छैन। र तपाईँहरूले यो चिजलाई बुझेर र अर्को जति पनि यो बोर्डहरू छ, बोर्डहरूलाई पनि हामी यो सङ्गठनले हानि पुर्याउँदैन। र तपाईँहरूले एकदमै यो चिजलाई चाहिँ सकारात्मक सम्झिएर, एकदमै राम्रो बुझिदिएर चाहिँ तपाईँहरू यो सङ्गठनमा आउने आह्वान गर्दछौँ।